कान्छी काकीहरूले चाहिँ होइन निको नहुन्जेलसम्म चाहिँ जस्तो रन्डी बजार बजारतिरै भन्यो होइन। जस्तै अनि त्यो निको भयो। अनि त्यहाँदेखि चाहिँ बजारबाट पनि लिएर जान्छ उकालो। अनि त्यहाँबाट बजार आउनु खोज्दा पनि आउनु दिँदैन अरे, काम मात्रै चलाउँछ अरे। अनि दिदीले चाहिँ काम पछि हिँड्यो। त्यति बेला त्यो लुगासुगा नाङ्गै हिँड्दा पनि मान्छेहरूले छ्या छ्या यो कस्तो फोहोरी थुक्क बौलायो नि कुकुर रुछ भनेर थाहा हुँदैन नि त। त्यत्रो रुँदा पनि दिदीलाई सम्झाउँदा पनि दिदी सम्झेन। अनि पछिबाट तपाईँहरू आउनुभयो होइन, अनि आएपछि तपाईँहरूले यता ल्याउनु भयो। त्यति बेला त च्यातिएको लुगा, मैले पनि अब च्यातिएको लुगा लगाउँथेँ, यसले पनि
र मिना बहिनीलाई अन्तै ठाउँ राख्थ्यौँ, तर अहिले यहाँ चाहिँ एउटा एकान्त मन्दिरमा चाहिँ हाम्रो यो शिव पञ्चायन मन्दिरमा चाहिँ अघि साथीहरूले ल्याइपुऱ्याएछन् र हामी चाहिँ सुनसान जग्गा अलिकति माइन्ड पनि फ्रेस हुन्छ नि त होइन, त्यो भएको कारणले गर्दा हामी
सुनसान जग्गा फ्रेस होस् भनेर होइन।
है मैया विश्व
ल नमस्ते। न न न न ए होइन न यहाँ ल्याउनु त्यो ल ल ल ल ओके ओके म ल
यो पहिला ल्याउनु त, यो सुन्नु न, म पनि यसो भिरेर
यति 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 यति
हो ल ल भयो त ओके भयो भयो हुन्छ त हुन्छ ल ल ल ल ठिक
हो। अब कति ए पर्दैन पर्दैन पर्दैन।
ए यो फुटेको ए त्यो एउटा आत्मा छ, यो आत्मा।
छ ठिक छ ल फेरि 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 ल ल
ल कम्मर सबैले मानौँ, म
ल ल कम्मर मर्काउनु, ल कम्मर,
कम्मर मर्काउँ ल म
मसँग
कम्मरमा गीत बजाउनु न हौ
खै मसँग भएको
ल
तपाईँ।
होइन लु गीत गाउन अहिलेको गीत मसँग भएको
कम्मर माथि पटुकी पटुकी माथि घैला, घैलामा कुवाको पानी
कम्मरै मर्किँदैन। कुवाको पानी
पानी खाने
खाने न्युपारी
न्युपारी कति
धाउँछन्
कति
बैमानी मै प्यारी हो कि रेशम मेरो जवानी, प्यारी हो कि रेशम मेरो जवानी, छल छल खै पानी पानीले छल्क्यो जवानी,
मै प्यारी मै प्यारी छल्क्यो पानी पानी चाहिँ छल्क्यो जवानी, छल छल छल्क्यो पानी पानी चाहिँ छल्क्यो जवानी,
छल्क्यो पानी, पानीले जवानी।
ओहै र माथि पटुकी पटुकी माथि घैला, घैलामा कुवाको पानी, पानी खाने न्युपारी आउँछन् कति बैमानी, मै प्यारी हो कि रेशम मेरो जवानी, मै प्यारी हो कि रेशम मेरो जवानी।
कम्मर माथि पटुकी पटुकी माथि
ओके ओके।
इङ्ग्लिसमै कुराकानी गरेको।
त्यस्तो हो नि त होइन। अनि मिना, त्यो टिका कसले लगाइदियो रातो?
अघि मन्दिरको टिका आफै लगाएको
म आफैले लगाएको।
ए हो मन्दिरको टिका।
क्या।
ओके, म देवी हो र पो टिका लगाएँ त नि, तपाईँहरूले के भन्नुभयो?
ए तिमी कुन देवी हो लु भन?
फेरि कुन देवी भन्नु? मिना देवी।
ए मिना देवी।
कस्तो त
म दिन्छु ल नानी, ल म दिन्छु।
ल ल यो ले
मलाई चाहिँ बट्टा नै चाहिन्छ।
ल बट्टा सबै यो
यो यो यो यो खानु, यो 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 यस्तो यस्तो छिल्काएर खानु ल।
हात दुईटा हातले थाप्नुपर्छ क्या। यता गर, यता गर।
मिना तामाङ देवी होइन,
आउँछ छिल्काउन? ल छिल्काएर बिस्तारै खानु। पोख्नु पाउनु पहिला बनाना खाओस् न।
खाओस् न, यो उतिखेर हेर्छ पुगिन्छ।
ए हो
निकै अतिशय छ, खानु मन परिरहेको छ नि त। मिना देवी तामाङ देवी खाऊ, देवी खाऊ, देवी भर्खर उत्रेको।
जुस खानु है। हो
मिना देवी
मिना देवी होइन त? र
पहिलाभन्दा एकदम दर्शकवृन्दले त्यो पनि भन्नुपर्छ खेम सर, धेरै सुधार आउनु
भन्नु न, भन्नु न।
साँच्ची भन, तपाईँहरूले भन्नै पर्ने रहेछ त्यो।
भएको छ तपाईँको सहयोगले।
तपाईँहरूलाई बोलाउने बेलामा आउनुहुन्न अनि त्यस्तै हुन्छ,
किन?
किनकि म ईश्वरको सन्तान हो नि त।
ए ईश्वरको सन्तान हो तिमी? ईश्वर परमेश्वरको सन्तान हो? ए थाहा थिएन नि त हौ मलाई।
त्यो देवी कसलाई मन परेन?
मनपर्छ।
त्यो दिदीलाई चाहिँ होइन जत्तिकै पिट्दा पनि हुन्थेन। हजुरबाउले सिस्नै सिस्नुले हान्यो होइन, अरू लडौरे भाँचिने तर ब्ल्याङ्क ब्ल्याङ्क हान्दा पनि यो नपत्याएको होइन। अनि बजार बजार त्यो घरबाट नाङ्गै हिँड्थ्यो, पुरै लुगासुगा एउटै नराखिकन नाङ्गै हिँड्थ्यो। मान्छेहरूले कति छ्या छ्या यो फोहोरी बौलाइने भन्थ्यो। अनि म चाहिँ सँगसँगै हिँड्थेँ, लुगा जति लाए पनि बाटो बाटो खोल्दै हिँड्थ्यो, फाल्दै हिँड्थ्यो। अनि उहाँ त अब यहाँ त अब ए उहाँ त कोही पनि थिएन, म मात्रै थिएँ। अनि कसैले पनि गरिदिनु थिएन। अनि म पनि अब दिदी त्यति बेला त योभन्दा पनि धेरै थियो होइन बिमारी। अनि मैले केही गर्नु पनि सकेन, पछि पछि हिँड्यो मात्रै। अनि त्यहाँबाट म पनि अरूको घरमा बस्नु थालेँ होइन। अनि एउटा ललिते भन्ने थियो, पछि पछि हिँड्यो होइन ऊ चाहिँ। अनि मैले भनेको थिएँ उसलाई, अनि पछि पछि हिँड्यो। त्यति बेला त्यो लुगासुगा नाङ्गै हिँड्दा पनि मान्छेहरूले छ्या छ्या यो कस्तो फोहोरी थुक्क बौलायो नि कुकुर नि भन्थ्यो। त्यही पनि म चुप लाएर हिँड्थेँ। अनि दिदीलाई म चाहिँ दिदीलाई पछि पछि हिँड्थेँ, रातभरि पनि डुलेको डुलेको गर्थेँ, बोलेको बोलेकै। अब अरूको घरमा, हाम्रो छिमेकी घरमा त अब रातभरि सुत्नै दिन्थेन।
मेरो माइक अन छ।
अब अब कराएर लखाट्थ्यो। अनि जहाँ गयो थाहा नहुनेले त अब ल हाम्रो आफन्त घरमा लग्थ्यौँ, अनि लखाटेर हामीलाई कहाँ कहाँ पुऱ्याउँथ्यो। अनि त्यही पनि हामी बस्थ्यौँ, यस्तो परालहरूमा लग्थ्यौँ। त्यही पनि दिदी कराएको कराइ गर्थ्यो। परालबाट पनि अरू मान्छेहरूले ऊ जसको पराल छ त्यसको परालको मान्छेले यो यहाँनिर सुतिरहेर मेरो पराल ढुट्टिन्छ भन्दै लखाट्थ्यो। अनि त्यहाँबाट त्यो दिदी चाहिँ कहिले गर्दा पनि निको भएको थिएन। योभन्दा त अझै चार बान्डा निको, ए ऊ त्यो योभन्दा पनि चार बान्डा अझै ऊ त्यो थियो क्या, के अरे बिमार थियो। अनि कान्छी काकीहरूले चाहिँ होइन निको नहुन्जेलसम्म चाहिँ जस्तो रन्डी बजार बजारतिरै भन्यो होइन। जस्तै अनि त्यो निको भयो। अनि त्यहाँदेखि चाहिँ बजारबाट पनि लिएर जान्छ उकालो। अनि त्यहाँबाट बजार आउनु खोज्दा पनि आउनु दिँदैन अरे, काम मात्रै चलाउँछ अरे। अनि दिदीले चाहिँ काम गर्दै बस्थ्यो। अनि दिदी चाहिँ के अरे म चाहिँ जति रुँदा पनि नहुने, दिदीले रुँदा रुँदा पनि दिदी त अब उसलाई के थाहा होइन, मैले यो भाइ रुछ भनेर थाहा हुँदैन नि त। त्यत्रो रुँदा पनि दिदीलाई सम्झाउँदा पनि दिदी सम्झेन। अनि पछिबाट तपाईँहरू आउनुभयो होइन, अनि आएपछि तपाईँहरूले यता ल्याउनु भयो। त्यति बेला त च्यातिएको लुगा, मैले पनि अब च्यातिएको लुगा लाउँथेँ, यसले पनि च्यातिएको लुगा लाउँथ्यो होइन।
सबैले च्यातेको लिएर आउनु थियो, मैलै मैलाको
मैले मनाएको च्यातिएको यता च्यातिने यता च्यातिने यता च्यातिने, अहिले त यस्तो नयाँ लुगा लाउनु पाएको छ, दिदीले पनि नयाँ, यसले पनि नयाँ लाउनु पाएको छ। अनि त्यति बेला त मासु सासु केही पनि खानु पाउँथेन, यहाँ त मिठो मिठो खानु पाएको छ।
मिठो मिठो खानु पाउनु भयो।
यहाँ आएर चाहिँ मिठो जे भन्यो त्यही खानु पाएको छ। म त केराहरू पनि स्याउहरू पनि केही खानु पाउँथेन, अङ्गुरहरू पनि केही खानु पाउँथेन, यस्तो यस्तो पनि खानै पाउँथेन,
यस्तो भन्नाले खोइ ल्याउनु त।
यस्तो उ त्यस्तो पनि खानै पाउँथेन,
दर्शकबिन हेर्नुहोस्, यो यथार्थ एकदम सत्य कहानी हेर्नुहोस्।
यस्तो यस्तो पनि खानै पाउँथेन, यस्तो यस्तो पनि खानु पाउँथेन। यहाँ बसेर चाहिँ यस्तो खानु पाउँछ र अनि यस्तो पनि खानु पाउँछ। घुम्नु पनि कहाँ पाउँथ्यो र, त्यो दाउरा घुम्नु गयो भने अरू छेउछेउमा घुम्नु गयो भने यहाँ त सहर सारा उयसतिरै घुम्नु पाएको छ, धरान कहाँ कहाँ यो के अरे
यो विराट चोक,
यहाँ विराट चोक, उता इटहरीहरू, वहाँ पर गाईघाट, अनि उहाँ अस्ति गुरुबाकोमा शिव
उता जाते।
जाँते पनि घुम्नु पाएको छ। उहाँ त अब बाइकमा कहाँ चढ्नु पाउँथ्यो, यहाँ त बाइकमै चढ्यो, अटोमै चढ्यो, गाडीमै चढ्यो, पाइरहेछ।
अनि दिदी बाइकमा चढ्नु भएको थियो थिएन पहिला?
पहिला कहिले कहिले काम पर्ने बेलामा चाहिँ त्यो उनीहरूलाई अब होइन, उनीहरूलाई काम पर्ने बेलामा चाहिँ चढाउँथ्यो, न हाम्रो एउटाको त छ, अनि त्यो पनि ऊ पनि रक्सी खाने, बजार बजार सुत्दिने, तर बाइक चाहिँ चलाउँथ्यो होइन। उसले चाहिँ घरिघरि काम पर्ने बेला ऊ त्यो चढाउँथ्यो। अनि उसले पनि उनीहरूले पनि के हेर्थ्यो र हेर्ने हेर्थ्यो हेर्थेन।
अनि भाइहरूको त अब घर त छैन रहेछ, एउटा बारी लगेर देखाउनु भयो होइन, घरै नभएको बारी घर हो यो हाम्रो भनेर। अनि त्यो जग्गा पनि त होइन अरे त भनेर सुन्नुमा आयो, यो के हो खास
हुनु त हो, त्यही पनि त्यस्तो छ घारी।
हो? अनि जे कसले बेच्यो भन्दै हुनुहुन्थ्यो,
मैले भनेको चारवटा कट्ठा चाहिँ मुनिको खेत चाहिँ होइन, जस्तो यस्तो खेत धानहरू रोप्ने खेत हुन्छ नि, त्यो चाहिँ बेचिदियो। अनि अब त्यो बारी त ओह्रालो ओह्रालो छ, त्यसमा कसरी टिकाउनु त, केही पनि फल्दैन, त्यो बनमेराहरू मात्रै फल्छ त्यसमा।
त्यो जग्गा चाहिँ बेचिदियो, कसले बेच्यो?
बाबाले त्यो पनि 2-3 दिनको लागि त्यो रमाइलो भयो, 12,000 15,000मा बेच्दै गरे होइन। सबै जग्गा भन्दा पनि चारवटा जग्गा 1500मै 15,000मा बेच्दै गरे होइन।
15,000मा।
अनि त्यो जग्गामा चाहिँ त्यो जग्गाको पैसाले चाहिँ 1-2 दिन यस्तै टच मोबाइल किनेको 12,000को, त्यो पनि अब रक्सी खाएको उधारो हुन्छ नि, त्यो उधारोले सुत्ने बेला बाटो बाटो सुत्ने बेलामा त्यो बाटो हिँड्ने बेलामा मेरो रक्सी खाएको पैसा खोइ भन्छ, अनि भोलि दिउँला भन्छ, त्यो मोबाइल हुन्छ, त्यो मोबाइल खोसेर लगिदिन्छ। अनि एक दिन चाहिँ हामीले गोरुहरू पालेको थियौँ होइन, अनि यत्रो यत्रो बाछा लिएर आएको, ए त्यो फाल्न आँटेको बाछा लिएर आएको होइन, अरूले त्यही पनि त्यो 1000मा दिने भने यत्रो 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 गोरु थियो होइन, मर्नु आँटेको 1000मा गोरु दिएको होइन, नाङ्गे थियो पुरै, छाला यस्तै छाला देखिरहेको थियो।
कसको?
त्यो एउटा उहाँबाट 1000 गोरुभन्दा पनि बच्चा गोरु क्या।
फालेको गोरु।
ए अँ,
अनि हामीले लगेर पालेको होइन। पछि चाहिँ अनि त्यो त्यसलाई उ त्यो गरेर त्यसलाई धोएर सब गोरु होइन बाछा यत्रो बाछा बाछा र धोएर राम्ररी बनाएर होइन, अनि त्यो के अरे घाँसहरू दियो।
गोरुलाई धोएको, बाछालाई धोएको,
अनि अलि यत्रो यत्रो भएपछि अलिअलि भुत्ला आउनु थाल्यो कि सानो सानो बाछाको।
बाछाको
अनि त्यहाँबाट अलिक रमायो हामी। अनि पुरै कति खोलेहरू दिएर अनि कति वर्ष भयो होइन, त्यहाँबाट गोरु अलि यत्रो यत्रो भएपछि त पुरै राम्रो भयो।
रमाउनु भयो त्यसरी भुत्ला आउँदा।
त्यो गोरु जति राम्रो कोही भएन, राम्रो भएपछि त्यो गोरुलाई अनि त्यहाँबाट त्यो गोरुलाई नि जम्मा 7,000मा बेचिदिएर अमर दाइले, अनि जम्मा 7,000मा बेचेर अनि त्यो 7,000 पनि त्यो रक्सी खाएको ठाउँमै उ त्यो भइदियो, के अरे खोसिदियो रक्सी खाएको ठाउँमा पैसा।
आमामामा हो।
हामीले गएर त्यस्तो दुःख गरेको पैसा उसले खाइदियो।
कसले?
हेर्नुहोस्। र अनि भन्दै हुनुहुन्थ्यो अब तपाईँको मम्मी पनि आउने भन्ने खालको कुरा छ होइन, यहाँनिर तपाईँलाई भेट्नको लागि। र अब आमा आउनुहुन्छ होइन, आउनुभएको छैन, अहिले आइपुग्नु भएको छैन।
आई पनि सक्यो होला त्यो।
र आमा यहाँ आउँदाखेरि कतिको खुसी हुनुहुन्छ
अब आफ्नो जन्म दिने मम्मी हो होइन, जन्म दिने मम्मी त आउँदा त खुसी त हुनुपर्छ।
नानी? कतिको खुसी हुनुहुन्छ मम्मी आउँदा?
ठिकै।
ठिकै मात्रै? मम्मीको माया कि दिदीको माया कि बुवाको माया?
मलाई सबभन्दा धेरै चाहिँ होइन, अब सबभन्दा धेरै दिदीले धेरै दुःख गरेर हामीलाई खुवाएको होइन, मिठो मिठो चिज भन्नुभन्दा पनि त्यस बिस्कुटहरू ल्याइन्थ्यो, चामलहरू ल्याएर हामी सानो हुँदा खुवाउँथ्यो होइन।
हो।
ठुलो भएपछि अनि सानो सानो हुँदा चाहिँ खुवाउँथ्यो। अनि हजुरआमा पनि खुवाउँथ्यो, हजुरआमाले पनि मैले दाउरा काटिदिनु पर्थ्यो, उसले ल्याउँथ्यो। अनि उसले ल्याएर अनि त्यो दाउरा बेचेर चामल लिएर आउँथ्यो, त्यो पकाएर राख्नु पर्थ्यो होइन। अनि राति आउँथ्यो, अनि ए बाउहरूले बडाङ बुडुङ कुट्थ्यो होइन। हजुरबाउ थियो नि त्यो घोचा बोकी हिँड्ने, ऊ त धेरै मातिन्थ्यो, हामीले त्यो चामल लगाइदियौँ होइन। त्यति बेला चाहिँ भात नहुने बेलामा चाहिँ हजुरआमाको यत्रो ढुङ्गाले खबर प्लाट्टै फुटाइदिएको थियो होइन, त्यसैले मऱ्यो जस्तो लागिरह। अनि एक दिन चाहिँ ऊ पनि अब हजुरआमा राति राति हिँड्थ्यो क्या रक्सी खाएर, राति राति हिँड्थ्यो। अनि राति हिँड्ने बेलामा चाहिँ चोकेले यस्तोमै छेड्थ्यो क्या, पिसाब ठाउँमै छेड्दैछ। अनि त्यहाँबाट रगत यति निक्लेर त्यहाँबाट चाहिँ भुँडी सुन्निन थाल्यो, यत्रो भयो भुँडी होइन। अनि त्यति बेला पनि म यिनीहरू त अब ठुल्ठुलो छ होइन, अनि मलाई कुटेर म ऊ त्यो कुटेर त्यहाँ गएर हेर भन्थ्यो होइन। रातभरि म सुत्ने भन्नु ऊ दिदीभन्दा पनि अझै चार पाँच थियो। अनि गुह हग्ने ठाउँमा पनि लानै पऱ्यो, पिसाब फेर्नु पनि लानै पऱ्यो।